सो आज चाहिँ लङ रुट जाने भनेर चाहिँ राति नै 4 बजे उठेर चाहिँ टक्कसँगले हामी यहाँनिर मानन्द चोक आइपुगेको थियौँ। सो 200 मिटर जति कुदाइसकेपछि चाहिँ सुषमाको साइकल फल्ट आयो।
साइकलै चलेन मान्दा चोकमा छु।
हिजो भर्खर सबै बनाएर लिएर आएको थियौँ यहाँनिर। अब यो के भयो भाइ, चेन फुस्केको छैन तर यस्तो घुमिदिन्छ छैन। अब के गर्नु अब, यो त अब लास्टै धोका भइगयो नि। छैन अब रड्डी भइगयो नि। छ्या, 4 बजेदेखि उठेर है आम्मामामामा। हिजोसम्म कुदाउँदा ठिकै थियो। ए यहाँ फुस्केको जस्तो लाग्यो मलाई सुषमा, यो ज्यादा माथि आएको जस्तो लाग्यो,
त्यो गियर चेन्ज
यो माथि आयो जस्तो लाग्यो। लु यहाँ पक्र त, यो गियरभन्दा माथि आयो जस्तो लाग्यो क्या।
अब म कसरी लु त
यसो मलाई फोन दियो पहिला। सो अलर्ट साथीहरू, welcome back to my new vlog है।
म यहाँ लगाइदिउँ तपाईँको साइकल।
यहाँ त्यो अब त्यही हो, अब सुषमासँग हिँडेपछि केही न केही टेन्सन चाहिँ भइरहन्छ, किनभने प्यातर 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 बोलिरहन्छ होइन। भ्लग बनाउन अलिकति गरौँ, भ्लग बनाउँ भनेको यहाँ त्यो एक स्टेप तल झारेर त्यो गियरभन्दा माथि आयो। अरे गियर तल सार न भनेको,
कुन गियर हौ?
चेन तल सार न,
त्यही त गर्नु आँटेको त।
चेन दाँतमा राख न।
कुदाएपछि मात्रै हुन्छ नि। कुदा अलिक मात्रै
भयो अब अलिक चक्का उयो घुमाउ त, ल ठ्याप्प बसाउ ल।
ठ्याप्प बसेको छैन।
सो साथीहरू अलराइट, त्यो चेन अलिकति माथि चढेको रहेछ, त्यो सबैजना फर्केर आए यता। त्यो त नत्र ए त्यो पछाडि ब्याग नलगा न त्यो प्याडललाई। उसँग हिँडेपछि यस्तो तनाव बनाइदिँदैन नि, गिदी बनाइदिन्छ क्या। सो त्यो साथीहरू झन्डै ब्याडलक भइसकेको थियो, तर राम्रोसँगले चाहिँ हामीले बनाइसकेका छौँ है। ल हामीले सुषमाको चेन सेन बनाएर अब हामी अघि बढ्दैछौँ। सुषमाहरू गइसकेको छ। सो आज भनेको चाहिँ हाम्रो टक्कसँगले मदनपुर जाने, मदनपुरबाट साधुटार, साधुटारबाट चाहिँ अनि त्यसपछि भोटेटार हुँदै होक्से हुँदै अनि त्यसपछि सालबडी हुँदै अनि त्यसपछि सालबडी ट्रेल हानेर फर्किने कुरा छ। So let's go. So साथीहरू अस्तिको बाढीले खुदुनाबारी जाने पुल चाहिँ चट्ट काटिसकेको रहेछ है।
हालौँ अब पानी ठुलो आएको थियो होला है।
अब भत्किनै आँटिरहेको पुल थियो पहिलादेखि नै।
यो पुलसम्म आएको थियो पानी।
माथि माथि त्यो दाउराले पुरो कि अलिकति मात्रै भत्केको थियो, अनि त्यस पछाडि दाउराले पुर्दा सबै गममै लग्यो।
ए
ठुलो बाढी आएको थियो दिदी यहाँ,
यो त दाउरा त कति निकाल्दा निकाल्दा
दाउरा है आमा, बाढीमा त दाउरा चाहिँ अति आउने। सो जाउँ अब हामी यहाँ तलबाट तर्नु सकिन्छ नि है पानी।
कहाँबाट आउँछ होला नि?
सक्नुहुन्छ अलिकति यहीँ त मात्रै हो पानी, यो पानी लगाएको छ।
ए सो जाउँ अब हामी यताबाट घुमेर जान्छौँ। सन्तोष परै छ, उसले हामीलाई माथि साधुटारमा भेट्छ है। त्यो पुलको हालत चाहिँ यस्तो छ। सो अलराइट साथीहरू, हामी ट्याक्कै यतिखेर होक्से चोकमा आइपुगिसकेको छौँ है, ट्याक्क लगाएर। अनि यहाँनिर भनेको चाहिँ हाम्रो टक्कसँगले नास्ता ब्रेक। यता म्याक्स दाजुसँग भेट भएको छ।
Hello, good morning everyone.
good morning दाजु।
ल,
सो साथीहरू ठाउँ चाहिँ एकदम कुल छ है, यस्तो फ्रेस ग्रिनेरीमा बसेर चाहिँ अब हामी यहाँनिर चिया सिया खान आँटिरहेको छौँ। अनि टक्क लगाएर यता म्याक्स दाजु पनि आउँदै हुनुहुन्छ कुर्सी लिएर। सो अनि अघि सुषमाको साइकल चाहिँ के भइदिएछ भने चाहिँ नि, उसको मुखबाट सुनौँ न, के भएको थियो भन त, त्यो केबाट चेन चढेको?
गियरबाट नि माथि माथि अर्को डिस्ट्रिक्टमा तपाईँ झन्डै डीमा त्यो बिटमा चढेछ।
सो उसलाई भन्नु आएन क्या। सो पहिला उसको सिफ्टर चाहिँ कस्तो थियो भने पुरा थिचेपछि मात्रै चेन चढ्थ्यो नि त। अब हिजो चट्ट बनाएर ल्याएपछि त्यही स्टाइलले थिचिदिएछ, ओभर थिचिदिएकोले गर्दाखेरि चाहिँ त्यो चेनै माथि चढ्दैछ क्या। अनि त्यसपछि अनि त्यो घुमेको घुमेको गऱ्यो, जबरजस्ती ठेलेर जबरजस्ती चेन माथि गयो क्या।
गियर सिफ्टिङको प्रब्लम।
त्यो खास दामी बनेको छ, त्यो बिग्रेको चाहिँ केही पनि होइन। अनि त्यो अनि अलिकति बनाएर हामी आइहाल्यौँ। सो बाटोभरि दामी पर्फर्मेन्स गऱ्यो।
झन्डै फर्किएको, झन्डै घर फर्केको।
सो अब झन्डै घर फर्केको, अँध्यारोमा नदेखेर झन्डै फर्केको। अब भनेको रोजलको आज नत्र भोलि रोजलको अगाडिको हब फेर्नुपर्नेछ।
अनि पछाडिको हब पनि फेर्छु म, पछाडिको हब फेर्छु।
पछाडिको हब नफेर अहिले बाबु, त्यस्तो नगरेर चिसो छिर्छ
ठिक छ।
तट। अनि म्याक्स दाजु के छ खबर?
ठिकै छ।
म्याक्स दाजु पुरा हेयर कट गरिवरी मस्त।
कस्तो देखेछ हौ साँच्चै?
म्याक्स प्याडा चाहिँ उतै छोडेर आइपुग्यो।
हेयर कट गरेपछि त फ्रेस देखिहाल्छ नि त्यसै पनि।
अलिक फ्रेस देखेछ। अर्को पनि अलिक खाइएको छैन नि त, त्यही भएर पनि होला।
ए दामी, ल खुसी लाग्यो त्यो कुरा।
थुप्रो खाइन।
तिहारमा नि खानु भएन? ए गुड बाई पो हुनुभएछ।
ल सुषमाले यहाँ फुल चोरिसकेछ हो।
म्याक्स दाइकोमा जानु पनि फुल चोर्नुलाई त एकछिन।
यो फुल भनेको मागेर भन्दा पनि नमागिकन लगेको चाहिँ सप्रिन्छ भन्ने एउटा कहावत छ क्या, थाहा छ त्यो कुरा तपाईँलाई?
यो छ, थाहा छ, यो मेरोसँग प्रशस्त छ माथि।
के
यो फुल मसँग
अनि कहिले तपाईँको सम्झेर ल्याइदिनु हुन्न त हामीलाई?
अब कहाँ सम्झिनु होइन दाजु, अब कुन काममा व्यस्त हुन्छ, अब ठिकै छ।
बहिनीको यस्तो छ हौ।
कुन यहाँ मधेसमा हुन्छ, उता कुन हुन्छ अलिक थाहा छैन हौ मलाई त्यो।
अब यहाँ फुलहरू छानिँदैछ साथीहरू है, सबै आफैसँग भएको छ। यो त यस्तो झप्प हुँदो रहेछ, हामीसँग त दुईवटा लहरा चारवटा लहरा भयो अब चाहिँ।
हाम्रो हुन्छ नि अब धेरै भयो टाढ मान्छेहरू
बट मर्निङ वाकमा हाई गर्छ यार।
खै।
Morning walk not morning cycling.
अझ एक महिनापछि कुदाएको
यस आजको मौसम कुल छ,
कपाल बनाउनु भयो?
होइन,
कपाल बनाउनु भयो जस्तो छ।
होइन कपाल बनाएको छ यो उहिले बनाएको,
जन्मिँदै बनेको।
जन्मिँदै त बनाएको बनेको होइन।
यस हाम्रो अनिल दाईले यहाँ रुखमा लाउनु भएछ, यो राति चाहिँ दामी देख्छ है,
मामको कपाल झरेको नि। ए रुखमा नि बेर्नु भएछ त है,
त्यहाँबाट राम्रो देखिन्छ नि यो।
राति चाहिँ राम्रो देखिन्छ क्या।
राति अलिक राम्रो देखिन्छ
तपाईँले यस्तो लगाएको भए हुन्थ्यो त नि, यस्तो रेलिङमा, बाँसको रेलिङमा।
होइन। खोइ म अलिकति त्यो धेरै सोध्छु क्या है,
पहिलाको ढुटो भयो होइन, पहिलाको ढुटो भयो,
पहिलाको टुक्रा टुक्रा छ, तर योभन्दा त त्यो अलिक हाई क्वालिटीको नि।
टुक्रा टुक्रा धेरै हाई क्वालिटी नि। यो त तपाईँको 60-70 रुपियाँ मिटरको हो नि,
तपाईँ हिजो बेलुका आउनुभएको यता?
यो 5000 रुपियाँ होइन, 4500 रुपियाँ बन्डलको है यो,
अँ त्यस्तै 45 48।
4500 बन्डल
त्यो तपाईँको त कलर पनि राम्रो लागेको थियो कि।
राम्रो छ त्यो। त्यो 10 एमएमको हो, यो 6 एमएमको। ल हाम्रो यहाँ चट्ट अन्डा डाइट चल्दैछ।
बिचरा त्यत्रो
सन्तोष पनि भर्खर आइपुग्यो, आधी घन्टा यहाँ हामी रेस्ट गरिसकेपछि सबजना अन्डा खाँदैछ। यता म पनि एउटा अन्डा खाइदिउँ, क्वाप्पै पारिदिनुपर्छ आज अन्डालाई अचारमा चोबेर। सो बिहान बिहानको डाइट है त क्वाप्पै।
खान्न यस्तो एउटा तपाईँलाई माथि खान्न।
अन्डा मिठो रहेछ।
अँ अन्डा मिठो हुन्छ नि त।
ए सरी, अन्डा अरे अचार।
हो
मलाई भयो
खानु न एउटा, तपाईँ खानु, तपाईँ खानु न एउटा।
खानु खानु,
म अलि म मिस्टेक गरेँ।
किन के मिस्टेक हो
थाहा छ, हामी 6जना भनेर 6वटा
है?
4जना रहेछ, 8वटा भन्नु होइन भयो, खानु खानु
खानु न, मलाई भयो। बाबा
लिन लिनु।
होइन होइन भयो, म खान्छु, चिया खान्छु कि।
तपाईँ खानु न।
सो अलराइट साथीहरू, गुड इभिनिङ। यतिखेर 4:30 बजिरहेछ बेलुकाको है, र दिनभरि दोकान खोलियो र दोकान आज छिटै बन्द गरेर चाहिँ हामी यहाँनिर टक्क बिर्ता बजार आइरहेछौँ है। यतिखेर म चाहिँ सानो चिटिक्क परेको पार्कभित्र छु, किन भन्दाखेरि चाहिँ ऊ त्यहाँ अगाडि सुषमाले चाहिँ मासु किन्दैछ होइन। सो मासु नदेखाउँ, मासु किन्दैछ। मासु किन भन्दाखेरि चाहिँ आज बेलुका मोमो बनाएर खाने अरे होइन। सो सुषमाले मासु लिँदैछ अनि मासु लिएर चाहिँ अनि घर गएर अनि आज चट्ट यहाँ किमा बनाइदिँदैन होला, घरैमा किमा बनाएर चाहिँ नि आज मोमो पार्टी गर्नुपर्छ गाइज बेलुका है। So see you guys after some time है त। आज मासु चाहिँ घरमा किमा गर्नुपर्ने भयो, किनभने बिर्ता बजारबाट ल्याउँदाखेरि चाहिँ अब त्यहाँ बिर्ता बजारमा मासु किमा गर्ने छैन नि त। सो त्यही भएर आज मासु चाहिँ घरमै किमा गर्ने हो। यतिखेर भनेको कति बज्यो, 5 पनि बजिसकेको छ, ठ्याक्कै 5 बज्यो। अब लगभग 2 घन्टा जति टाइम लाग्छ, त्यसपछि चाहिँ अनि मोमो रेडी हुन्छ नि त साथीहरू। ल सो अलराइट साथीहरू, अब यतिखेर चाहिँ 6:15 जाँदैछ। फेरि ठ्याक्कै म्याक्स दाजु पनि अब हस्पिटलबाट आउनुभयो, उहाँको स्कुटी चाहिँ अब साथीले लगेको, रिटर्न ब्याकै भएन छैन, साथी टिनिक्कै बेलुका।
ठिकैको धोका दियो, नेक्स्ट टाइम फेरि अरे नि त आमा।
सो अब चाहिँ म म्याक्स दाजुलाई होक्सेसम्म पुऱ्याउनु जाँदैछु है। ल दाजु जाउँ होइन त अब?
ल जाउँ,
सो ल हामी बाइकमा जाँदैछौँ, म्याक्स दाजुलाई पुऱ्याउनु म जाँदैछु। ल अब यहाँ जयपुर आएपछि चाहिँ अब यहाँ म्याक्स दाजुले चाहिँ अब बाइक कुदाउने अरे है होक्सेसम्म। ल दाजु दह्रो टेक्नु ल।
ल बहिनी लाग्यौ न।
यहाँ त तिहार झिलिमिली छ अझै ट्याक्कै लगाएर। ल अब म्याक्स दाजुले बाइक कुदाउनु थाल्नुभयो है। मलाई चाहिँ डर लाग्न थालिसक्यो फेरि, अलिक मजाले नहुर्त्याइकन।
यो ए यो बुलेट
अब हुन त अब दाजुले दुईवटा 500 सिसी फटाइसकेको हो पहिला नै, तर अहिले खुट्टामा स्टिल भएकोले गर्दाखेरि चाहिँ मलाई खुट्टा भाँचेको थियो नि त।
के अरे रविन सर, मलाई बुलेट चाहिँ नि सबैभन्दा सजिलो र अलिकति के पनि कन्फिडेन्स छ भने
हजुर अँ अँ अँ
अरूभन्दा अलिक राम्रो पनि कुदाउँछु है, हेर्नु है अहिले, किनभने धेरै कुदाइयो नि त।
होइन तपाईँलाई कहाँ गाह्रो हुन्छ भने केही भएर अचानक चाहिँ खुट्टा टेक्नु पऱ्यो भने चाहिँ अनि त्यतिखेर चाहिँ तपाईँको अनि खुट्टा चाहिँ के हुनसक्छ क्या।
ए नो प्रब्लम प्रवीण सर, किनभने नि त्यो अवस्था अगाडि नै म्याक्सले हेरिसकेको हुन्छ यहाँ ओभर पर्छु भनेर होइन। अब मैले यहाँ रोकेँ, के खुट्टा टेक्नुपर्छ त, ए अब बढी गयो होइन।
एकदम त होइन, यसो कुकुर बिलाएको झ्वाक्क केही आइदियो भने खुट्टा टेक्नु पऱ्यो भने त तपाईँको बाइक त लेगार्डले बचाउँछ स्लो भएपछि।
ए ए
अब म त उफ्रेर पनि जाउँला होइन, अब तपाईँ त नउफ्रिनु सक्नुहुन्छ नटेक्नु सक्नुहुन्छ, अनि के गर्नुहुन्छ?
ए होइन, नउफ्रिनु, नउफ्रिनु, नो प्रब्लम। मैले अलिकति हेरेको थिएँ प्रवीण सर यो।
अब फर्किँदा चाहिँ एक्लै फर्किनु पर्ने हुन्छ म है। अनि त्यही हो, मलाई तनाव लाग्ने चाहिँ फर्किनुलाई हो क्या। अब म म्याक्स दाजुकोमा जाँदाखेरि मलाई 10 बजे 11 बजीसम्म पुऱ्याउनु आउनुहुन्छ, एक्लै आउनै सक्दिनँ। अब आज म पुऱ्याउनु आइरहेको छु। ल केही छैन, कहिलेकाहीँ यस्तै हो, कति म्याक्स दाजुले मात्रै पुऱ्याउनुहुन्छ, कहिलेकाहीँ हामी पनि पुऱ्याउन।
15 मिनट होइन।
अब अन्धकार छ है, कति बज्यो भन्दाखेरि यतिखेर 6:40 भइसकेछ। 6:40, अब 2 मिनटमा पुगिहालिन्छ। म घर पुग्दाखेरि 7, 7 म बिस्तारै कुदाउँछु, मलाई लाग्छ 20-25 मिनट आरामले। साथीहरू हामी चाहिँ ठ्याक्क होक्से चोकमा आइपुगेर यता म्याक्स दाजुको स्कुटी लिनु जाँदैछौँ। म्याक्स दाजुको साथीको घर चाहिँ आइपुगे जस्तो छ है साथीहरू। ओर्लिम
कल गर्छु ल, कहाँ छ भनेर फेरि। यहाँ त स्कुटी देख्दिनँ।
के को आवाज आएको हौ यो? तलैबाट कल गरेर आउनुपर्छ नि हो दाजु।
अनि कल गरेको कि ऊ त्यो पल्लोमा छ कि कता छ?
कल गर्नु न। ल दाजुले किक हान्दै हुनुहुन्छ है, ब्याट्री गएको, अहिले ब्याट्री डाउन छ, त्यो क्लच नपक्रिनु न। अब मैले तपाईँलाई पुऱ्याउनु आएँ, अब तपाईँको स्कुटी भेटेपछि तपाईँले चाहिँ मलाई पुऱ्याउनु जानु पर्ला जस्तो अहिले। ओए कहाँ उफ्रिनु भएको?
कस्तो जाम हो
जुरुक्कै पो उफ्रिनुहुन्छ। ल छोडिदिनु, म गर्छु। छोडिदिनु छोडिदिनु, हुँदैन,
एकछिन ल, पर्नु ल।
लडिन्छ हौ दाजु, चोक हुँदैन हौ त्यहाँ।
यसको चोक छैन।
सो फाइनली हामीले म्याक्स दाजुको स्कुटी लिइसकेको छौँ। अब म बाइकमा, दाजु स्कुटीमा। सो अघि बिहान चिया खाएको दोकानमा गएर चाहिँ बस्नु पऱ्यो है त, भेट्नु पऱ्यो साथीहरू।
म अहिले उहाँ बस्छु ल, त्यो हेलमेट छ
सो साथीहरू बिहान हामी यहाँ आएर चिया अन्डा खाएको थियौँ नि, हामी ठ्याक्कै त्यही दोकानमा आइपुगिसकेको छौँ। यहाँ त पुरा अनि झन्डै मुड खेलाउँदो रहेछ, यता भाइले पुरा अनि मालिस गरिदिँदो रहेछ है। ठिक छ, यहाँ दाजुको गाना सुरु हुन थाल्यो है।
बितेका ती सबै
ल यहाँ के फ्रिजको केही खाने हो कि के के पाउँछ यहाँ त? ल भाउजू नमस्कार, बिहान कहाँ जानुभएको थियो?
जीवनको।
ए हिजै जानुभएको थियो नि, हामी बिहान आएर 1 घन्टा बसेर गएको। ल साथीहरू, ल अब चाहिँ ल दाजु नमस्कार। ल सबै हेरौँ, ए पछाडि बसेको ठाउँ अहिले अन्धकार छ। साथीहरू फाइनली म घर आइपुगिसकेको छु 8:15 है। र टक्कसँगले यहाँनिर सुषमाले चाहिँ मोमो बनाइरहेको थियो। मेरो बुद्धि दिमाग चाहिँ के भएको क्या, अघि म्याक्स दाजुले मलाई बोलाउनु भयो, यस्तो स्पिड कुदेर गएँ।
तपाईँलाई थाहै थिएन अनि
अनि म्याक्स दाजु होइन यहाँ अलिकति यहाँ बसेर मोमो खाएर गएको भए त हुन्थ्यो नि। मेरो दिमाग के भयो क्या अब त, तेरिका यस्तो माइन्ड दिमाग खराब भयो यार। ल चट्ट सुषमाले भर्खर मोमो पनि अत्था भर्खर मोमो बनाइसकेको रहेछ। किन फोन गरेको गरेको गर्छ भनेको चाहिँ चट्टसँगले के देखाउँदैछ सुषमाले यता, के हो मोमो बनाइछ त तँलाई थाहा छैन? यो पनि जस्ट भर्खर घर आइपुग्यो है। ल टक्कसँगले म पनि म्याक्स दाजुलाई पुऱ्याएर आएँ, तर कस्तो यार तिमीले पनि भन्नुपर्छ नि यार मोमो छ यसो म्याक्स दाजुलाई बोलाउनु भनेर। म त यस्तो तुफान क्या अब बोलाउनु भयो,
अब तपाईँलाई थाहै थिएन। मलाई भन्नुभयो त तपाईँले, अब गर्छ म त के भयो ओभर परेको होला भनेर पो म त यतै उयो गर्नुहुन्छ होला, मलाई सोध्दै नसोधे।
ओभर परेको होइन कि, तर त्यहाँनिर जाउँ भन्नुभयो। म यस्तो तुफानले कुदेँ होइन, त्यहाँ मेरो एउटा काम पनि छोडेर गएको थिएँ, तर ठिकै छ, नो वरिज। अब नेक्स्ट टाइम है म्याक्स दाजु, if you're watching so sorry. म त कस्तो बिर्सेछु कि यहाँनिर त उसले बनाउँदै थियो अघि टक्कसँगले। छिटो यार भोक लागिसक्यो, अब नेक्स्ट टाइम फर्स्ट इयर है त, त्यही हो।
आज यस्तो स्पिडमा गइयो, मोमोको त ख्यालै भएन। म त अझै पनि तिमीले फोन नगरेको भए त एक घन्टापछि आउँथेँ क्या। ल टक्कसँगले अब यस्तो भोक लागिरहेछ, अचार चाहिँ नथप्ने गरी हाल्नु पऱ्यो है टक्क लाएर।
बाबु आउनु सुन
मलाई चाहिँ यस्तोमा काँटाले खानु मन लाग्छ क्या।
तैँले खाने ठाउँबाट त्यहाँबाट
सो फाइनली अब चाहिँ ट्याक्कसँगले मोमो टेस्ट गरिदिउँ है।
मिठो भएछ। यहाँ राखिदिएको छुइनँ तँलाई।
तातो छ, कस्तो छ मोमो? सबले टेस्ट गरिसक्यो, यता टेस्ट गरिसक्यो, अब म मात्रै बाँकी छु।
लु जुसी छ,
सो म चाहिँ खान आँटेको छु है त।
जुसी छ,
चेस।
जुसी छ।
अचार दामी रहेछ,
अचार मिठो भएछ, मोमो पनि मिठो भएछ।
खै बबाल दामी हो।
आज किमा
आज सुषमाले आफै किमा गरेको। दामी दामी,
ल
एक्ज्याक्टली दामी, पिरो
चाबी लिएर जा, मिठो भएको छ।
मिठो। अब कोक लिनु गयो, हामी खाँदैछौँ, रोनाल्ड कोक लिनु जाँदैछ।
लु नि चाबी कहाँ रहेछ तैँले? ल कोक लिनु गयो,
सुपर दामी। सो अलरेडी साथीहरू, that's is for today होइन। आजको भ्लग यति नै गरौँ।
कोक लिएर आउँदैछु।
सो आजको दिन भनेको चाहिँ यस्तै बित्यो, रमाइलो भयो। बिहानदेखि बेलुकासम्मको भ्लग मैले आज लिएँ होइन।
आज अचानक मोमोको प्लान भयो के, 1 घन्टा 5 बजे
सो अचानक एकदम अचानक एकैछिनमा खाने भए खाऊँ न त भनेर हामी 5 बजे लिनु गएको है।
अचानक
कति बजे पाएको थियो?
8 7:30।
7:30, 2-2.5 घन्टा लागेको छ। सो अल साथीहरू, thanks for watching this video till the end. See you again in my next vlog. Till then, take care of yourself, stay safe, stay healthy. Bye bye.